बालेन जोगाउन रविलाई हम्मे हम्मे, आफै कार्यवाहक जस्तै बनेर खटिँदा पनि आन्तरिक असन्तोष, चौतर्फी संकटमा सरकार, विपक्षीको तीखो घेराबन्दी। रविको परिपक्वता र सुझबुझले जोगिँदैछ सरकार। कहिलेसम्म थेग्ने बालेनको गल्ती, सञ्जालको पपुलिजम र हटले रासोपा नै सङ्कटमा। प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेतृत्वको सरकार गठन भएको 4 महिना नपुग्दै चौतर्फी चुनौती, नीतिगत भ्रामकता र गम्भीर राजनीतिक सङ्कटको घेराबन्दीमा परेको छ। सरकार बन्दा नागरिकमा जुन उच्च आशा र व्यापक उत्साहको लहर थियो, त्यो 4 महिनाको छोटो अवधिमै गम्भीर निराशा, आक्रोश र श्रृङ्खलाबद्ध प्रश्नहरूमा परिणत भइसकेको छ। आफ्नै नीतिगत स्पष्टताको अभाव, अपरिपक्व कार्यशैली र श्रृङ्खलाबद्ध विवादित निर्णयहरूका कारण सरकार यति बेला सडकदेखि सदनसम्म निरन्तर कडा निशानामा परिरहेको छ। यस्तो संवेदनशील र अशान्त परिस्थितिमा सरकार प्रमुख स्वयं मौन वा केवल सामाजिक सञ्जालमा लामा स्ट्याटस र हटमा मात्र सीमित भइदिँदा सरकारको सम्पूर्ण राजनीतिक बचाउ, सङ्कट व्यवस्थापन र रक्षात्मक कमान्ड भने सत्तारूढ घटक राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र त्यसका सभापति रवि लामिछानेले सम्हाल्नु परेको छ। प्रधानमन्त्रीले गरेका हरेक अपजस र गल्तीको भागीदार बनेर छाती थाप्न बाध्य लामिछानेका लागि यति बेला बालेन सरकारको साख जोगाउनु फलामको चिउरा चपाउनु सरह बनेको छ। मधेस अशान्ति, राहदानीको शास्ति र बस्ती हटाउने हटले बढाएको सङ्कट। पछिल्लो समय सुनसरीको कप्तानगञ्जबाट सुरु भएको साम्प्रदायिक तथा राजनीतिक तनाव मधेस प्रदेशका सिराहा, धनुषा, सर्लाही, बारा र पर्सामा तीव्र रूपमा फैलिएको छ। यो जनकपुरसम्म पुगिसकेको छ भने सिराहाको गोलबजारमा अनिश्चितकालीन कर्फ्यू लगाउनु पर्ने, दर्जनौं सवारी साधनहरू जलाइने र नागरिकको ज्यान जाने जस्ता गम्भीर घटना हुँदा समेत सरकारले समयमै राजनीतिक संवाद र अभिभावकीय भूमिका खेल्न सकेन। त्यसैगरी घर घरमै राहदानी पुर्याउने ठुला र लोकप्रिय घोषणाका बावजुद राहदानी विभागमा नागरिकहरूको शास्ति घट्नुको साटो झन गिज्याउने अवस्था बन्यो। सेवाग्राहीहरू रातभर लाइन बस्न बाध्य छन्, जसले सरकारको प्रशासनिक असक्षमतालाई छतासुल्ल पारेको छ। अर्कोतर्फ पर्याप्त पूर्व तयारी र मानवीय विकल्प बिना नै सुकुम्बासी बस्तीमाथि चलाइएको कडा कदमले ठूलो सामाजिक असन्तोष जन्माएको छ। कूटनीतिक मामिलामा समेत सरकार परिपक्व ढङ्गले प्रस्तुत हुन नसक्दा र सीमा समस्यामा ठोस पहल नगर्दा प्रतिपक्ष र सर्वसाधारणले बालेन सरकारको नियत र क्षमतामाथि प्रश्न उठाइरहेका छन्। फेसबुकमा बालेन सीमित हुँदा मैदानमा रविको निरन्तर एकल बचाउ। प्रधानमन्त्री बालेन्द्र शाह समस्याग्रस्त क्षेत्रमा भौतिक रूपमा उपस्थित हुन वा विरोधी दलहरूसँग प्रत्यक्ष संवाद गर्न हिचकिचाउँदा रासोपा सभापति रवि लामिछाने भने सरकारको मुख्य प्रवक्ता र संरक्षकका रूपमा अग्रभागमा उत्रिएका छन्। संसदमा विपक्षी दलहरूले सरकार कहाँ छ र सरकार अस्तित्वमा छ कि छैन भन्दै प्रश्न उठाउँदा रासोपाका सांसदहरूले सरकार मलमपट्टि गर्दैछ र उपचारमा तल्लीन छ भन्दै ढाल बनेर बचाउ गरेका छन्।
सत्तारूढ दलसँग घटनाको गतिविधि के भएको थियो भन्नको लागि त्यहाँ गृह मन्त्रालयको गृहमन्त्रीजी हुनुहुन्न थियो, सरकारको प्रधानमन्त्री पनि हुनुहुन्न थियो, सरकारको तर्फबाट अर्थमन्त्री हुनुहुन्थ्यो, तर उहाँले त केही ब्रिफिङ दिन सक्नु भएन, किनभने त्यो उहाँको जिम्मामा पर्ने कुरा पनि होइन। त्यो हिजोको बैठकमा हामी आफै आफै विश्लेषणात्मक उक्त बैठकमा गएका थियौँ। त्यसमा के भयो? सद्भाव सद्भाव सद्भावको कुरा भयो। राम्रो, सद्भाव चाहिन्छ, तर सद्भाव माग्दै गर्दाखेरि के हाम्रो हस्ताक्षरले मात्रै सद्भाव आउँछ? समस्या समाधान भयो त? त्यहाँ भइरहेका अहिले बन्द हडतालहरू समाप्त भए त? प्रहरी र सेना फिल्डमा ड्रोनमा उतारेर ड्रोन आकाशमा उडाएर पनि समस्या समाधान हुँदैन। सुरक्षा प्रमुखको ब्रिफिङ आइसक्यो सभामुख महोदय, यो समस्याको समाधान प्राविधिक उपायबाट होइन, राजनीतिक उपायबाट मात्र सम्भव छ भन्ने कुरा आइसक्यो। तर सरकार कहाँ छ? प्रधानमन्त्रीको अभिभावकत्व के यो देशले खोजिरहेको छैन यो समयमा? के यही हो जिम्मेवारी? योभन्दा डरलाग्दा घटनाहरू आएका थिए, तर ती समयमा प्रधानमन्त्रीहरूले सम्बोधन गर्थे, राष्ट्राध्यक्षको रूपमा रहेका राजाहरूले सम्बोधन गर्थे, तर आज उहाँ कुन खोपीमा बसिराख्नु भएको छ म उहाँहरूलाई सोध्न चाहन्छु।
मधेसमा चर्किएको आगो मत्थर पार्न रासोपाले सांसदहरूलाई फिल्डमै परिचालन गर्ने रणनीति बनाएको छ। सरकारले गरेका हरेक विवादित निर्णयको बचाउ गर्ने, मिडियामा आएर स्पष्टीकरण दिने र जनतामाझ सरकारको बचाउ गर्ने काममा लामिछाने आफै खटिएका छन्। बालेन शाह केवल फेसबुक स्ट्याटस, लाठी अर्थात् सुरक्षा बलको प्रयोगमा सीमित भइदिँदा रवि लामिछानेलाई भने एकातिर आफ्ना मन्त्रीहरूको कार्य सम्पादन जोगाउनु परेको छ भने अर्कोतिर सरकार पतन हुनबाट रोक्नुपर्ने दोहोरो दबाव परेको छ। लामिछानेले कूटनीतिक सन्तुलन कायम राख्न भारत र चीनसँगको सम्बन्धमा समेत आफ्नो तहबाट पहल गरिरहेको दृश्यले उनी नै देशको वास्तविक कार्यवाहक प्रमुख हुन् कि भन्ने भान पारिदिएको छ। आन्तरिक टसल, सर्वदलीय बैठकको विवाद र विपक्षीको तीखो घेराबन्दी। बाहिर सरकारको बचाउमा रवि लामिछाने र रासोपा चट्टानसरी उभिए पनि भित्रभित्रै बालेन शाह र रविसहित रासोपाका मन्त्रीहरूबीचको मतभेद झन गहिरिँदैछ। रासोपा कोटाबाट सरकारमा गएका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले, शिशिर खनाल लगायतका मन्त्रीहरूसँग प्रधानमन्त्री बालेनको कार्यशैलीगत टकराव पर्ने गरेको छ। प्रधानमन्त्रीले आफ्ना निकट मन्त्रीहरूको कमजोरी नजरअन्दाज गर्ने तर रासोपाका मन्त्रीहरूमाथि भने दोष थुपार्ने प्रयास गरेको भन्दै पार्टीभित्र तीव्र असन्तोष छ भने अहिले कोही संयमित भएर काम गरिरहेको छ र सफल देखिन्छन् भने ती रवि पक्षकै मन्त्रीहरू छन्। यसैबीच मुलुकमा सिर्जित राजनीतिक र सामाजिक सङ्कट समाधानका लागि रवि लामिछानेले आह्वान गरेको सर्वदलीय बैठकमा स्वयं प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री नै अनुपस्थित भइदिए। पुराना दलका शीर्ष नेताहरूसँग एउटै मञ्चमा नबस्ने बालेनको हटका कारण उक्त बैठक एकाएक विवादित बन्यो भने सरकारी पक्षले त्यसलाई औपचारिक जानकारी नभएको भन्दै पन्छिन खोज्यो। संसदमा पनि यही दृश्य देखिएको थियो। यस्तै परिस्थितिको फाइदा उठाउँदै विपक्षी दलहरूले सरकारमाथि तीखो प्रहार गरे। विपक्षी नेताहरूले संसदमा बोल्दै यो सरकारले शान्ति, सुरक्षा, सुशासन र आर्थिक समृद्धि कायम गर्न नसकेको र यही रवैया कायम रहे मुलुक नै असफल राष्ट्र बन्ने चेतावनी दिएका छन्।
तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीले जवाफदेही लिनुपर्छ भन्दै थुनामा बस्नुपर्छ भने, राजीनामा दिनुपर्छ भने आज काठमाडौँ सुनसरीमा गोली चल्दा र सुनसरीमा मान्छे मर्दा वर्तमान प्रधानमन्त्री र गृहमन्त्रीले राजीनामा दिन पर्छ कि पर्दैन? थुना बस्नुपर्छ कि पर्दैन?
बालेन्द्र शाह नेतृत्वको सरकार यति बेला आफ्नो 4 महिनाको कार्यकालमै इतिहासमै कडा राजनीतिक र प्रशासनिक परीक्षाबाट गुज्रिरहेको छ। कार्यकारी प्रमुख भएर पनि बालेन शाह केवल सञ्जालको पपुलिजम र हकमा सीमित हुनुले सरकारको साख दिनानुदिन गिराइरहेको छ। रवि लामिछाने र रासपाले राजनीतिक ढाल बनेर सरकार जोगाउने जतिसुकै भगीरथ प्रयास गरे पनि प्रधानमन्त्री स्वयं परिणाममुखी, संयमित र नागरिकप्रति पूर्ण जवाफदेही नबनेसम्म केवल बचाउको राजनीतिले यो सङ्कट टर्ने देखिँदैन।